भिटामिन ई को मात्रा अत्यन्तै प्रचुर मात्रामा हुने भएको हुनाले मान्छेहरूलाई बुढौलीपन लाग्न पनि कम गराउँछ। मानिसको शरीरमा आउने छालाको चमक हो, त्यो छालाको चमकलाई चाहिँ यसले चाहिँ नियमित सेवन गर्यो भने एउटा राम्रो पक्ष छ भने क्यान्सर रोग विरुद्ध लड्न सक्ने शक्ति यसमा अत्यधिक धेरै छ, जसले गर्दा क्यान्सर हुनुबाट पनि बचाउँछ नियमित रूपमा सेवन गरियो भने। 1700 बिरुवाबाट सुरु गऱ्यौँ र पछाडि फेरि हामी 1900 बिरुवा ल्याएर 3600 बिरुवाबाट हामी सुरु गरेका हौँ र अहिले अब हामी बिरुवा पनि आफै उत्पादन गर्यौँ। नमस्कार, म हेमराज पन्थी, मेरो घर चाहिँ हालको बसाइ सैनामेना नगरपालिका वडा नम्बर 1 मा छ र पेसाले एक म स्वास्थ्यकर्मी पनि हो र अहिले म यो रूपन्देहीको बुटोल उपमहानगरपालिका 16 नम्बर वडा नरैनापुरमा म यो नेपालमा अहिले नयाँ भर्खरै भित्रिएको खेती ड्रागन फ्रुट, जसलाई सिउँडी खेती नेपालीमा भन्दा सिउँडी खेती पनि भनिन्छ, त्यो खेतीको अहिले सिलसिलामा हामी काम गरिरहेका छौँ र यसलाई हामीले दुई ठाउँमा, एउटा रूपन्देहीको बुटोल उपमहानगरपालिका 16 र गैँडाबा गाउँपालिकाको वडा नम्बर 7 मा पनि हामी यो खेती गरिरहेको अवस्था छ र विगत अब अहिले 11 महिनामा रनिङ भइरहेको छ र हालसम्म अब अहिले हामीले हेर्दा यो फल अत्यन्तै नेपालमा नयाँ फल, त्यसमा पनि सिउँडी प्रजाति जसलाई क्याक्टस भन्छ, यसको वैज्ञानिक नाम त सेलोसिरस अन्डाटस भन्ने नामले चिनिन्छ र यसमा पनि 51 प्रजातिहरू हुन्छ, जसमध्ये हामी कहाँ यो सायम रेड प्रजातिको जुन बाहिर बोक्रा रातो र भित्र गुदी पनि रातो भएको एउटा छ भने एउटा बाहिर बोक्रा रातो र भित्र गुदी सेतो, यो हामीसँग दुईवटा प्रजातिको छ। र यसमा सरसर्ती हेर्दा नेपालमा भित्रिएको ड्रागन फ्रुटहरूमध्ये अलिक भर्खरै एकदमै नयाँ बाहिर रातो र भित्र पनि रातो भएको जुन सायम रेड प्रजाति हो, बोक्रा पनि रेड र भित्रको गुदी पनि रेड, यो हामी कहाँ अलि धेरै छ र धेरै मान्छेहरूले रुचाइने फल पनि बाहिर रातो र भित्र रातो पनि हो। बाहिर रातो र भित्र सेतो अलिकति खाँदा टेस्ट अलिकति कम आउने, जसले गर्दा मान्छेहरूले अलिक कम रुचाउने, बजारमा पनि अलि प्रशस्तै इन्डियाबाट पनि आउने र यो बाहिर रातो र भित्र रातो बजारमा अहिले पाउँदैन। त्यो हामी फाटेफुट्टे केही कृषकहरूले अहिले थोरै मात्रामा गर्नुभएको छ, तर त्यो हामी बजारमा लैजान सक्ने अवस्था रहेको छैन र हाम्रो फर्महरूबाटै अत्याधिक रूपमा बाहिर गइरहेको अवस्था छ। र यसमा खास गरी हामीले जुन बन्जर जमिनहरू नेपालमा हामी धेरै कुराहरू गर्छौँ, धेरै खोजनीतिहरू गर्छौँ, अरूले गरेको देखासिकीहरू गर्छौँ, तर नयाँ चिजहरू के हो त, वास्तविक गर्नुपर्ने कुराहरू के हो, ठाउँ अनि मौसम भूगोल अवस्था अनुसारको कृषिहरूलाई पनि हामी जोड दिनुपर्छ भन्ने खालको कुराहरू हामीले अवलम्बन गरेका छौँ।
हजुर, किन सुरुवात गर्नुभयो यो खेती?
यसलाई मैले दुईवटा कुराहरू छ, एउटा त हाम्रो आफ्नै खेत, तर पनि यो हामीले सदुपयोग गर्न नसकेको, धान रोप्दै गर्दा कहिलेकाहीँ 1 लाख रुपियाँ लगानी गरेर रोप्यो, धान चाहिँ 60,000 को आउँछ, अत्यन्तै घाटा। हामी चाहिँ यो परम्परागत खेतीमा अत्यन्तै घाटा र मैले खोज गर्दै थिएँ, मैले हेर्दै थिएँ, हेर्दा हेर्दै मैले यो ड्रागन फ्रुट अलि लामो समयसम्म टिकाउ हुने खालको र नेपालमा त्यति धेरै नभएको, फाटेफुट्टे केही मान्छेहरूले गरेको देखेको हुनाले यसलाई अब हामीले सबै मान्छेहरूलाई सर्वसुलभ रूपमा पहुँचमा पुर्याउनुपर्छ भन्ने उद्देश्य मैले राखेँ। यसको केही अध्ययनहरू पनि मैले गरेँ, नेपाल सरकारले गरेका केही अध्ययन अनुसन्धानहरूबाट पनि र मैले विगत केही समयदेखि मैले बाहिरी विदेशी कन्ट्रीहरूमा पनि केही बुझ्दा यसमा ड्रागन फ्रुटमा अत्यन्तै प्रचुर मात्रामा पौष्टिक तत्त्वहरू भएको फलको रूपमा रहेछ यो। मैले धेरै कुराहरू हेर्दा यसमा एन्टिअक्सिडेन्ट तत्त्वहरू प्रचुर मात्रामा रहेछ, जसले क्यान्सर रोग विरुद्ध लड्न सक्ने शक्ति यसमा अत्यधिक धेरै छ, जसले गर्दा क्यान्सर हुनुबाट पनि बचाउँछ नियमित रूपमा सेवन गरियो भने र त्यसलाई चाहिँ हामी क्यान्सर लागेको बिरामीलाई पनि नियमित रूपमा हामी यसलाई खुवाउन सकियो भने यसको आयु अलिकति बढाउने अथवा जुन क्यान्सर रोग पीडितहरू हुनुहुन्छ उहाँहरूको केही आयु लम्बाउने एउटा चाहिँ त्यो सम्भावना रहेछ। अनि अर्को कुरो यसमा सुगरको लेभल अलिकति कम छ। जहाँ हाम्रो नेपालमा पाइने फलफुलहरूमध्ये आँप, केरा, स्याउ अनि यस्ता फलफुलहरूमा अत्याधिक सुगरको लेभल बढी हुने र मधुमेहका बिरामीहरूले त्यति धेरै खान नमिल्ने भएको कारणले पनि यो फलफुलहरू, यो ड्रागन फ्रुट सुगर रोगीहरूले जुन चिनी रोग भन्छौँ उहाँहरूले पनि नियमित रूपमा सेवन गर्नुभयो भने सुगरको बिरामीहरूलाई पनि यसले चाहिँ मद्दत गर्ने भयो। अर्को कुरो भने दमको बिरामीहरू, जसलाई अत्यधिक दमको बिरामीहरूलाई हामी नियमित रूपमा दियौँ भने यसको चाहिँ दमलाई पनि यसले चाहिँ कन्ट्रोल गर्ने अवस्था रह्यो भने, अनि कब्जियत जुन डाइजेस्टिभ सिस्टममा अलिकति त्यति धेरै समस्या हुने मान्छेहरूले यसलाई नियमित रूपमा सेवन गर्न सक्यो भने डाइजेस्टिभ सिस्टमलाई पनि नर्मल राख्न सक्ने रहेछ। यसभित्र रहेका साना काला तिलका दाना जस्ता दानाहरू रहन्छन्, त्यसमा पौष्टिक तत्त्व सँगसँगै हाम्रो यो रफेज फुडहरू भएको कारणले भित्र हाम्रो चाहिँ आन्द्राको जुन लेउहरूलाई सम्म सफा गर्ने गरी यसले चाहिँ डाइजेस्टिभ सिस्टमलाई चाहिँ अलि राम्रो राख्दो रहेछ, स्ट्रङ राख्दो रहेछ। अनि त्यसपछि गएर हाम्रो सुत्केरीहरू जुन भर्खरै भएका सुत्केरीहरू हुन्छन्, हाम्रो बालबालिकाहरूको मस्तिष्कको विकास 80% मस्तिष्कको विकास गर्भ अवस्थादेखि 2 वर्ष रहँदासम्म भएको हुनाले त्यो गर्भावस्थादेखि नै एउटा महिलाले यसलाई चाहिँ खानुहुन्छ भने त्यो बच्चाको दिमाग मस्तिष्कको विकासलाई पनि यसले ठुलो मद्दत गर्ने हुन्छ। र 6 महिना काटेका बालबालिकाहरूलाई जसलाई हामी चाहिँ थप आहारको व्यवस्थापन गर्छौँ, थप आहारसँगै यसलाई पनि हामी मिलाएर खुवाउन सक्यौँ भने त्यसको 80% दिमागको विकाससँग बन्नको लागि यसले अत्यन्तै ठुलो भूमिका खेल्दो रहेछ। त्यसले गर्दा पनि यो अत्यन्तै महत्त्वपूर्ण लाग्यो र एकदमै यो अझै महत्त्वपूर्ण के रहेछ भने यसमा भिटामिन ई को मात्रा अत्यन्तै प्रचुर मात्रामा हुने भएको हुनाले मान्छेहरूलाई बुढौलीपन लाग्न पनि कम गराउँछ। जस्तै महिलाहरूले हाम्रो मानिसको शरीरमा आउने छालाको चमक हो, त्यो छालाको चमकलाई चाहिँ यसले चाहिँ नियमित सेवन गर्यो भने एउटा राम्रो पक्ष छ भने अर्को पक्ष यसका धेरै गुणहरूले भरिएको फल रहेछ। हामीले हेर्दा सिउँडी भन्छौँ, हाम्रो गाउँघरतिर चाहिँ हामीले घर पैसो गर्ने बेला लगाउनुपर्छ भन्थ्यौँ, तर यो धेरै प्रजाति भएको हुनाले यसलाई चाहिँ विकसित रूपमा पौष्टिक तत्त्वले भरिएको छ, जसले गर्दा यो सेवन गर्यो भने हाम्रो बुढौलीपन पनि कम हुने रहेछ। अझै अर्को कुरा के रहेछ भने जसले चियापत्ती किन्न नपर्ने, यसको फुलबाट पनि ग्रिन टीको रूपमा प्रयोग गर्न सकिँदो रहेछ। जुन फुल ओहिरिएर झरेर खेर जाने फुल हो, त्यो फुललाई चाहिँ हामी ग्रिन टीको रूपमा व्यवस्थापन गर्न सक्छौँ। र अर्को कुरो यसबाट हुने बोक्राहरू छ, त्यो बोक्रालाई चाहिँ हामी पेस्ट बनाएर धुलो बनाएर हामी एउटा डब्बामा राखेर विशेष गरी महिला दिदीबहिनीहरूले यसलाई पेस्ट बनाएर लगाउनुहुन्छ भने छालाको चमक आउने अनि भिटामिन ई प्रचुर मात्रामा हुने भएको हुनाले यसको बोक्रामा पनि भिटामिन ई बढी हुने भएको हुनाले यसले अत्यन्तै राम्रो फाइदा दिँदो रहेछ। जसले गर्दा हामी यो फल किन नलगाउने त? हामी यो प्रत्येक घर घरमा यो किसानहरूले हाम्रो घरमा छतमा पनि, हाम्रो त घरमा पनि छ, घरको छतमा पनि लगाएको छौँ र मैले केही समयमा यो घरको छतभरि नै यो लगाउने मेरो छ, अहिले चाहिँ पार्सियल रूपमा लगाएको छु र अब निकट भविष्यमा मैले घरको छतभरि नै यो लगाउँछु। जबकि यसले चाहिँ एक त घरको फोहोर पनि गराउँदैन, पातहरू हुँदैन, यसले हरियाली वैशाख जेठमा पनि एकदमै हरियाली हुन्छ, 24 12 महिना 24 घन्टा यो हरियाली हुने, त्यसले गर्दा अत्यन्तै राम्रो हुने र यो फुल फुल्ने समयमा अत्यन्तै एकदमै बास्नादार फुलहरू पनि हुने र अहिले त्यसपछि गएर रातिमा फुल्छ र यो बिहानसम्म रहन्छ र एकदमै जुन जसरी चाहिँ आकाशमा 9 लाख ताराहरू चम्किरहन्छन् त्यसरी यसको बगैँचामा ती फुलेका फुलहरूले अत्यन्तै चमकदार देखाउँदो रहेछ। त्यसले गर्दा पनि यो घरहरू पनि मनमोहक देखिँदो रहेछ। त्यसले गर्दा पनि यो यस्तातिर मेरो अलिकति ध्यान पुगेको छ। ले भन्नुहुन्छ भने हामी कहाँ अहिले सिम्पल फलको रूपमा आएको छ, 10 महिनामै हाम्रो फुल के अरे फल तयार भयो, जबकि मैले ल्याउने बेलामा यो 2 वर्षमा 18 महिनादेखि 2 वर्षमा यो फल फुल्न सुरु गर्छ भनेर मैले ल्याएको बिरुवा हो, तर अत्यन्तै राम्रो बिरुवा परेको रहेछ। त्यो मलाई करिब करिब 10 महिनासम्म म एउटा अलिक कन्फ्युजमा पनि थिएँ, कस्तो फल फल्ला, राम्रो होला कि नहोला, मैले नचिनेको ठाउँबाट ल्याएको, तर मैले धेरै कागज गरेर ल्याएको थिएँ। जुन सप्लायर्स हुनुहुन्छ उहाँसँग मैले कागज गरेर ल्याएको थिएँ, यदि भएन भने क्षतिपूर्ति दिन्छु भन्नुभएको थियो, तर मेरो बिरुवा चाहिँ राम्रो परेको छ। त्यसले गर्दा यो अहिले मैले नै सुरुमै यति धेरै राम्रो, अहिले मैले 700 रुपियाँ किलो मलाई यहीँ बजारमा मैले डायरीमा नोट गरेको छु, कतिजना ग्राहकहरू हुनुहुन्छ उहाँहरूले मलाई नियमित चाहिन्छ भन्नुहुन्छ, उहाँहरूलाई मैले नियमित रूपमा 700 रुपियाँ केजी मैले दिइरहेको छु। तर मैले यो एउटा बोटबाट मैले मिनिमम 5-7 हजार रुपियाँ कमाउन सक्ने अवस्था रहेछ, तर मैले यो खेतभरिबाट मैले 1 लाख रुपियाँ कमाउन सक्दैन थिएँ भने मैले यो धेरै कमाउन सक्छु जस्तो लाग्छ। आखिर कृषि कृषि नै हो, तर यो अलिक अल्छीले गर्ने पनि, अल्छी मान्छेले गर्दा पनि हुने रहेछ। हामीले धेरै टाइम यसलाई दिनु पर्दैन, व्यवस्थित रूपमा गर्न सकियो भने थोरै टाइमले पनि यसलाई पुर्याउन सकिँदो रहेछ। र परम्परागत खेतीभन्दा यसबाट 10 गुणा होइन 1000 गुणा बढी आम्दानी हुन सक्छ। एकजना मेरो सोच अलिक केही वर्ष अगाडि पनि थियो, 3-4 वर्ष अगाडि थियो। मैले एकजना म बाहिरतिर बस्दा एकजना भियतनामी साथीको घरमा लगाएको मैले देखेको थिएँ। मलाई त्यहाँ हुँदा त मैले ल्याउन पाइनँ, तर युट्युबमा हेर्दै गएँ, हेर्दै गर्दा अलिकति यो राम्रो पनि लाग्यो र मैले मेरो म्याडमसँग पनि अलिकति सल्लाह गरेँ। घरमा सल्लाह गरेपछि यस्तो छ भन्दा सुरुमा त म्याडमले खासै त्यसलाई चाहिँ इन्ट्रेस्ट दिनुभएको थिएन। यो हामी एकपटक सेतो फल ल्याएर पनि खाएका थियौँ, त्यति टेस्टी थिएन। अनि यो हेर्दै गइसकेपछि यो अत्यन्तै राम्रो जस्तो लाग्यो। अनि म्याडमसँग पनि हाम्रो चाहिँ कुरा मिल्यो। कुरा मिलिसकेपछि म्याडम पनि ओके हुनुभयो। अनि मैले म्याडमसँग सोधेँ, हामी आफै कृषि गर्न रेडी त भनेर भनेपछि अनि हामी बाहिरको वर्करहरू त्यति नराख्ने, हामी आफै काम गर्ने। म एउटा अफिसमा काम गर्ने, म जागिर गर्ने मान्छे, म फुर्सदको समयमा बेलुका 6 बजे 7 बजे आएर पनि म खेतमा आएर काम गर्ने, बिहान पनि बिहान 3-4 बजे आएर काम गर्ने। एकजना भाइ हुनुहुन्छ हाम्रो, केशव भाइ हुनुहुन्छ, उहाँले पनि हामीलाई एकदमै सपोर्ट गर्नुहुन्छ। जहिले पनि उहाँ हामी नहुँदा पनि एउटा घरको गार्जियन भएर चाहिँ काम गर्नुभएको छ। अनि हाम्रो म्याडम, म, हामी बाहिरको मान्छेहरू त्यति राख्दैनौँ। जसले गर्दा उहाँसँग सल्लाह भइसकेपछि अब बिरुवा ल्याउनु पऱ्यो। बिरुवा ल्याउँदा धेरै मान्छेहरूका धेरै कुराहरू आउने। बिरुवाहरू मैले 3 वर्ष अगाडि मैले केही नर्सरीबाट बिरुवा ल्याएको थिएँ, त्यो 1 वर्षसम्म राखेँ, एक बित्ताको पनि भएन, त्यो बिरुवा क्वालिटीको रहेनछ। अनि मैले धेरै ठाउँ हेरेँ, धेरै ठाउँ हेर्दा क्वालिटीको बिरुवाहरू नपाउँदो रहेछ। अनि मैले धेरै युट्युबहरू सर्च गर्दै जाँदा मैले धेरै कुराहरू हेरिसकेपछि मैले केही बिरुवाहरूको स्याम्पलहरू वाट्सएपबाट मगाएपछि त्यो बिरुवाहरूको क्वालिटी मैले हेरेँ। क्वालिटी हेरिसकेपछि मलाई मन पर्यो। अनि म वीरगन्ज भन्सार नाकामै सप्लायर्सले वीरगन्ज भन्सार नाकासम्म ल्यायो र मैले यहाँबाट गाडी लिएर गएर भन्सार नाकाबाटै बिरुवा ल्याएर यहाँ लगाउन सुरु गरियो। सुरुको वर्ष हामी 1700 बिरुवा ल्यायौँ, 1700 बिरुवाबाट सुरु गऱ्यौँ र पछाडि फेरि हामी 1900 बिरुवा ल्याएर 3600 बिरुवाबाट हामी सुरु गरेका हौँ। र अहिले अब हामी बिरुवा पनि आफै उत्पादन गरिरहेका छौँ। फल पनि अब अहिले त हाम्रो फल हेर्नुहुन्छ, फल खानुहुन्छ अनि बिरुवा लैजानुहुन्छ। मान्छेहरूलाई ढुक्क भयो कि यहाँबाट लगेको बिरुवा एकदमै ढुक्क छ। म अहिले त म आफैमा कृषि प्राविधिक त थिइनँ, म स्वास्थ्य प्राविधिक मान्छे, मैले स्वास्थ्यतिर काम गर्ने मान्छे, तर पनि अहिले बाहिरबाट ल्याएको बिरुवा लगाएको साथीहरूले पनि मलाई सोध्नुहुन्छ, तपाईँको बिरुवाको क्वालिटी अत्यन्तै राम्रो छ, फल पनि राम्रो निस्किएको छ, बिरुवा पनि मोटो खालको छ, तर हाम्रो बिरुवा सप्लाएन, हाम्रो बिरुवा सप्रिएन, के भयो यस्तो हेर्न आइदिनुहोस् न भन्नुहोस्। म भ्याएसम्म गइरहेको छु र नभए मैले प्राविधिक सहयोग फोनबाट पनि प्राविधिक सहयोग दिने गरेको छु। कसरी बिरुवाहरू चाहिँ राम्रो हुन्छ, कस्तो बिरुवा क्वालिटीको बिरुवा हो, ती कुराहरूलाई चाहिँ मैले प्राविधिक सहयोग पनि गर्ने गरेको छु। साथी यो आफैमा ठुलो काण्डहरू नहुने, अलिकति सुरुमा नरम खालको हुने र यसलाई चाहिँ बाँधेर धागोले बाँधेर माथि लैजानुपर्ने, लैजाँदा काठमा लैजाँदा पनि हुन्छ, तर अलिकति ड्युरेबल, अलि लामो समयसम्म लैजानको लागि यसले के हुँदो रहेछ भन्दा सिमेन्टको पोलहरू अलिकति सुइटेबल हुँदो रहेछ, जहाँ काठमा पनि यसको जराहरू त जान्छ, फलाममा त त्यति राम्रो नहोला, तर यो सिमेन्ट लगायो भने यसको जराहरू त माटोमा मात्रै होइन, माथि गएपछि पनि सिमेन्टको पोलमा पनि यसको जराहरू जान्छ, जसले गर्दा केही पोषक तत्त्वहरू, न्युट्रिसनहरू त्यो पोलबाट पनि प्राप्त गर्ने भएको हुनाले एउटा रहेछ। अनि अर्को कुरो माथि गइसकेपछि यसलाई धेरै माथि लगेर फेरि फल्न पनि राम्रो हुँदैन। उसको चाहिँ एउटा मापदण्ड छ, जुन मापदण्ड हाम्रो 6 फुटभन्दा माथि 5.5 फुटको रेसियोमा लैसकेपछि अलिकति फर्काउने, लचकता ल्याउने, लचकता ल्याएपछि त्यो फर्किएपछि बोटबाट फलेको दाना टिप्न पनि सजिलो भयो एउटा कुरो। अनि कुरो यस्तो टायरहरू राखिदिएपछि अलि ड्युरेबल पनि भयो, लचकता पनि आयो, जसले गर्दा बिरुवालाई अलिकति सजिलो हुँदो रहेछ। जे चिज पनि अलिक सजिलो भयो भने उसलाई फल्न पनि राम्रो भयो र बिरुवा बस्न पनि सजिलो हुने भयो। त्यसको लागि हामी यो झिक्रा भनौँ न, झिक्राको रूपमा काठलाई प्रयोग गर्छौँ भने यसलाई सपोर्टको रूपमा एकदमै लचकदार सपोर्टको रूपमा हामी टायरलाई प्रयोग गर्ने गर्छौँ। सुरुवात गर्दा त्यति धेरै ठुलो खर्चिलो त गर्नु पर्दैन, आफूले आफूसँग जति छ, यदि कसैले घरको छतमा लगाउनुहुन्छ भने 10वटा बिरुवा लगाउनुहोस्, वर्षभरि खाने तरकारी चाहिँ त्यसैबाट निकालिदिन्छ। त्यति धेरै ठुलो मेहनत गर्नु पर्दैन। वेस्ट गरेर मैले त के भन्छु भने बिरुवा लगाउनुहुन्छ भने हरेक बिरुवा फल दिने बिरुवा लगाउनुपर्छ, फुल लगाउनुहुन्छ भने हरेक फुलहरू फल दिने फुलहरू लगाउनुपर्छ, जसले गर्दा आयस्रोत पनि हुन्छ, हेर्नलाई चाहिँ मनमोहक पनि देखिन्छ। अनि छतमा लगाइन्छ भने पनि सकिन्छ, 8-10वटा बिरुवा लगाउनु भयो भने एउटा छतमा, घरको छतमा पुग्छ। खेर गएको करेसा बारीहरूमा पनि अलिकति माटो उच्च बनाएर लगाउनु भयो भने सजिलै हुन्छ। यसलाई थोरै लगानीबाट पनि गर्न सकिन्छ। एउटा एक मैले भन्दै गर्दा हाम्रो तराईको क्षेत्रमा एक कट्ठा बराबर तपाईँको 50 देखि 55वटा पोल झिक्राहरू लगाउन सकिन्छ। एउटा पोलमा हामी 4वटासम्म बिरुवा दिन सक्छौँ। त्यस्तो भयो भने एक कट्ठा बराबर हाम्रो 200 बिरुवा लगाउन सकिन्छ अथवा 50 देखि 55 वटा पोलहरू चाहिँ लगाउन सकिन्छ। त्यो भयो भने एकट्ठी जग्गा छ भने पनि मजाले उहाँलाई चाहिँ एक वर्ष खाने तरकारीको लागि बाहिर गएर किन्नु पर्दैन। अझै यसको राम्रो पक्ष त के छ भने यो कार्तिक मङ्सिरतिर अत्यन्तै टुसाहरू पलाउँछ, जुन टुसाहरू काटेर हामी अचारको रूपमा पनि एकदमै बडा मिठो अचारको रूपमा प्रयोग गर्न सक्छौँ, तरकारीको रूपमा खान सक्छौँ। यो हरेक चिजहरू, डाँठ पनि काम लाग्ने, फल पनि काम लाग्ने, अनि फुलको ग्रिन टी पनि काम लाग्ने, हरेक चिजहरू काम लाग्ने यो बहु उपयोगी चाहिँ फल रहेछ। सबैलाई के भन्छु भने यो घर घरमा अहिले त महँगो छ, यसलाई एकदमै अझै सबैले धेरैले उत्पादन गर्नु पर्यो, धेरैले उत्पादन गरेपछि यो सस्तो हुनु पर्यो र हरेक बिरामी, हरेक गर्भवती, हरेक सुत्केरी र हरेक 2 वर्ष मुनिको बालबालिकाहरूले खान सक्ने खालको हुनु पर्यो। जुन हाम्रो स्याउ जुन हामी खान्छौँ त्यो 250, 300, 350 रुपियाँमा स्याउ खान्छौँ, त्यो लेभलसम्ममा आइपुग्न ल्याउन सकियो भने हरेक नागरिकको पहुँच पुग्छ र त्यो उसको इम्युनिटी पावर पनि डेभलप गर्न चाहिँ हामीलाई चाहिँ कठिनाइ हुँदैन, जसले गर्दा हामी पोषणयुक्त राष्ट्र चाहिँ निर्माणमा हामी टेवा पुर्याउँछौँ। त्यसको जिम्मेवार हामी कृषक पनि हो जस्तो लाग्छ। अब हामीले बिरुवाहरू तयार गर्दा हामी नयाँ बिरुवाहरू बेच्दैनौँ। मैले अहिलेसम्म नयाँ बिरुवाहरू कतिपय साथीहरूले मलाई अहिले भन्नुहुन्छ बिरुवाहरू एकदमै सानो बिरुवा परेछ, के गर्ने सर, यसलाई चाहिँ कसरी हामी गर्न सकिन्छ। मैले उहाँहरूलाई फेर्नुहोस् पनि भन्न सक्दिनँ, त्यो बिरुवा फेरेर नयाँ लाउनुहोस् पनि भन्न सक्दिनँ, उहाँहरूको क्वालिटी हेर्नुहुन्छ। त्यसपछि हामीले त अब यसरी फल फल्यो, एकचोटि यहाँनिर देखाउनु होला, यसरी फल फलेको छ, यो फलबाट यो डाक्लाबाट हामी कलमे गर्छौँ। अब यस्तो यो फलबाट यो फल जुन फलेको छ, यो फल एकचोटि फलिसकेपछि अब हामी यसलाई कलमे गर्छौँ, यसलाई काटेर हामी कलमे गरेर बिरुवा उत्पादन गर्छौँ। र हामीले मेरो एउटा मकसद के छ भने हामी पोली ब्यागमा हामी चाहिँ बिरुवा उत्पादन गर्दैनौँ, हामी यो जरैसँग लाए हुन्छ, माटो चाहिँदैन निकालेर लैजाने बेला 2-3 दिन 5 दिन 10 दिनसम्म जरा राखे पनि चल्छ। त्यो हामी जरासहित निकालेर चाहिँ हामी बिरुवा उपलब्ध गराउँछौँ र हामी क्वालिटीको बिरुवा उत्पादन गर्छौँ। त्यो अलिकति बाहिर धेरै तल मल हाल्ने होइन, अलिकति त्यसको सर्फेसमा केही मलहरू राखेर हामी अत्यन्तै यो अर्ग्यानिक कुनै पनि यसमा हामी डाई युरियाहरू केही पनि प्रयोग गरेका छैनौँ, केमिकलहरू केही प्रयोग गरेका छैनौँ। हामी अत्यन्तै यो अर्ग्यानिक खेतीको रूपमा प्रयोग गरेका छौँ। विशुद्ध भैँसी र गाईको मलहरू यसमा प्रयोग गरेका छौँ। त्यो मलबाट हामी प्रयोग गर्न सक्छौँ, जसले गर्दा खाने कृषकहरूलाई पनि राम्रो। यसमा फेरि अर्को कुरो, धेरै यो रोग व्याधिले चाहिँ सताउँदैन। सुरु सुरुमा अलिकति फौजी किराहरू अथवा यो जुसिलाहरूले चाहिँ हाम्रो सुरु सुरुमा केही असर गर्न सक्छ, त्यसलाई अलिकति सफा राखियो भने त्यो आफै हराएर जान्छ। अलिकति टायर काटेर माथि गयो भने त्यो धेरै हराउँदै जान्छ भने फल लागिसकेपछि केही कमिलाहरू हुन्छ, कमिलाहरू अत्याधिक बढी लाग्यो भने निमपत्ताको झोलहरू बनाएर त्यसलाई चाहिँ हामी छर्किदियौँ भने निमपत्ताको झोलले नै काम गर्छ, न त त्यति धेरै लाग्दैन। यो अत्यन्तै सजिलो। यसबाट केही डाक्लाहरूमा यहाँ केही फङ्गसहरू आएर आउँछ, यहाँ धेरै मान्छेहरूले फङ्गसको औषधि हाल्नु पऱ्यो, के गर्नु पऱ्यो भन्नुहुन्छ, म केही पनि नगर्नुहोस्, त्यसलाई चाहिँ अलिकति फङ्गस लागेको छ भने त्यो एरियालाई काटेर फालिदिनुहोस् अनि बाँकी त्यत्तिकै छोडिदिनुहोस्, त्यो आफै जाग्छ। त्यो धेरै औषधिहरू यसलाई राखिराख्नु पर्दैन, एकदमै सजिलो, न धेरै मर्छ। यो फालिदिएर जहाँ लगाए पनि हुने, यो मर्दा पनि मर्दैन, अत्यन्तै राम्रो, यो सजिलो। यो त अल्छी, मैले अघि नै भने ललित सर, यो अत्यन्तै अल्छीले गर्ने खेती पनि रहेछ। कहिलेकाहीँ हामी 15 दिनसम्म हामी यो बारीमा आउन सक्दैनौँ, त्यो बेलामा पनि केही फरक परेको हुन्न। 15 दिनपछि आएर हेर्दा पनि त्यो हुन्छ, फेरि व्यवस्थापन गर्छौँ, अलिकति घाँसको व्यवस्थापन गर्न सकियो र यसलाई चाहिँ गोडमेल गर्न सकियो र मल दियो भने सुरुको 1-2 वर्ष अलिकति यसलाई गाह्रो हो, त्यसपछि दोस्रो तेस्रो वर्षपछि यो त अत्यन्तै सजिलो कृषि पेसा हो।
अब त्यहाँ बेर्नालाई कसरी बेच्नुहुन्छ तपाईँहरूले यहाँबाट?
अहिले मैले ल्याउने बेलामा वीरगन्जमा गएर मैले यो बिरुवा ल्याउँदा 270 रुपियाँ प्लस गाडी भाडा गर्दा मेरो 300 रुपियाँ यहाँ परेको थियो। मैले यहाँबाट एकदमै एक दुईवटा बेर्ना 10वटाभन्दा तल लानेहरूलाई त म 200मा उपलब्ध गराएको छु र होलसेलमा धेरै लानुहुन्छ भने मैले त्यसमा पनि उहाँहरूलाई चाहिँ कम्प्रोमाइज गरेर धेरै लैजाने कृषकहरूलाई मैले त्यसबाट पनि म डिस्काउन्ट गरेर हेभी डिस्काउन्ट गरेर चाहिँ दिने गरेको छु। चाहिँ यहीँनिर हामी एक त म आफैमा स्वास्थ्यकर्मी यहाँले पनि भनिसक्नुभयो, म सैनामैना नगरपालिकाको स्वास्थ्य शाखा प्रमुखको हैसियतमा काम गर्ने गरेको छु र हामी जति काम गर्छौँ पब्लिक हेल्थमा, जनस्वास्थ्यसँग रिलेटेड हामी एउटा जनस्वास्थ्यको क्षेत्रमा एउटा विकास गर्नुपर्छ भन्ने हामीले उद्देश्य बोकेका मान्छे हौँ, जसले गर्दा जनस्वास्थ्यलाई चाहिँ माथि उचाल्नको लागि हरेक कुराहरूमा जानुपर्छ। हामी उपचारात्मक पद्धति मात्रै होइन, यसलाई चाहिँ हामी यदि राज्यलाई बलियो बनाउनु छ भने कृषि क्रान्ति गर्नुपर्छ, पोषण क्रान्ति गर्नुपर्छ। पोषण क्रान्ति गर्नको लागि हामीले हरेक नागरिकहरूले यसमा जिम्मेवार हुनुपर्छ। स्वास्थ्य आफैमा उपचार मात्रै होइन, स्वास्थ्य स्वस्थ खाना उत्पादन गर्नु, स्वस्थ खाना वितरण गर्नु र स्वस्थ नागरिकहरूलाई जनचेतना अभियान सिर्जना गर्नु पनि हाम्रो कर्तव्य हुन आउँछ। त्यसले गर्दा मैले एउटा स्वस्थ फलफुल तयारी गर्ने सोचमा लागेँ। यसमा मेरो श्रीमतीले चाहिँ अत्यन्तै सपोर्ट गर्नुभयो। हरेक क्षण उहाँ चाहिँ एउटा सामाजिक क्षेत्रमा काम गर्दै गर्दा पनि आएर आफ्नो बचेको समयलाई उहाँले यहाँ आएर मेहनत गर्नुहुन्छ, काम गर्नुहुन्छ, जसले गर्दा यो स्वस्थ वर्धक पोसिलो खानाहरू हामी तयार गर्छौँ। र यो मैले अघि नै भने नि, जुन 80% दिमागको विकास त गर्भवती महिला भएदेखि बच्चा 2 वर्षसम्मको हुँदा हुन्छ नि, त्यो हरेक नागरिकसम्म हामीले चाहिँ एकदमै सस्तो भावमा चाहिँ उत्पादन गर्न सकियो, खुवाउन सकियो भने केमिकल बिनाको, रासायनिक तत्त्व बिनाको चिजहरू खुवाउन सकियो र पौष्टिक तत्त्वले भरिएको चिज खुवाउन सकियो भने त यो जनस्वास्थ्यको टेवा हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा म स्वास्थ्य क्षेत्रको मान्छे, यो स्वस्थ खाना निर्माण गर्नुपर्छ, तयार गर्नुपर्छ भनेर मैले त्यो परिकल्पना गरेँ।
अहिले यो कृषि गर्दा कस्तो लाग्छ नि?
हो, यो त कुरा नगर्नुहोस्। मलाई कहिलेकाहीँ अब स्वास्थ्य क्षेत्रमा अब तपाईँलाई थाहा छ ललित सर, हाम्रो विगत 2-2.5 वर्ष अगाडिदेखि हाम्रो कोभिड महामारीले चाहिँ ग्रस्त बनाएको विश्वलाई अवस्थामा हामी स्वास्थ्यकर्मीहरू अत्यन्तै हाई प्रेसरमा काम गर्नुपऱ्यो, जहाँ हामी अत्यन्तै अप्ठ्यारो परिस्थितिमा काम गर्नुपऱ्यो। सुरुमा क्वारेन्टाइन व्यवस्थापनकादेखि लिएर धेरै कुराहरू भए, अनि हस्पिटल व्यवस्थापनका कुराहरू रहे, अनि बिरामीहरूको व्यवस्थापनका कुराहरू रहे, त्यसपछि खोपका कुराहरू भए, जहाँ धेरै तमाम मान्छेहरू जहाँ खोप नपाएर आपतकालीन अवस्थामा खोप हामीलाई सबैले चाहिन्छ भनेर भन्दा हाम्रो यति ठुलो प्रेसर हुन्थ्यो। म कहिलेकाहीँ 7 बजेसम्म त्यो प्रेसरमा काम गरेर आउँथेँ, अनि म 2 घन्टा जति 3 घन्टा जति म यो बारीमा यो ड्रागन फ्रुटसँग रमाएर बसेँ। दिनभरिको थकान चाहिँ मैले यहाँबाट मेटेँ। मैले त सुनेको छु, मैले यसो अध्ययन हेरेको, धेरै मान्छेहरू रिटायर लाइफ पश्चात, निवृत्ति भ्रमण पश्चात 7 वर्षमा, पेन्सन निस्किएको 7 वर्षमा धेरै मान्छेहरूको मोनोटोनसका कारण मृत्यु हुने गरेको छ। जसलाई चाहिँ घरमै बस्ने, पेन्सन निस्किएपछि कहीँ जान नमिल्ने, घरै बस्ने, के गरौँ के गरौँ भने कर्मचारीहरूलाई त्यस्तो हुने, एउटा सामाजिक क्षेत्रमा पनि केही कर्मचारीले गरे पनि धेरै कर्मचारीहरू सामाजिक क्षेत्रमा घुलमेल नभएको कारणले गर्दा मोनोटोनस भएर चाहिँ अत्यन्तै गाह्रो हुने अवस्थामा हामी त आएर यहाँ भुल्ने अवसर पाइन्छ, जहाँ हामी मलाई लाग्छ यो बाख्रा पाल्नेहरूलाई बाख्राको पाठापाठीसँग खेला जस्तै, आफ्नो छोराछोरीसँग खेला जस्तै म यी बिरुवाहरूसँग खेल्दा त एकदमै आनन्द आउँछ।
पहिलो दिन फुल्ने बेलामा, यो फुल फुल्ने बेलामा कस्तो लाग्छ?
म गर्नु, म पहिलो दिन फुल्ने बेलामा त म राति 12 बजेसम्म यहीँ बसेँ, अनि अत्यन्तै राति 12 बजे फुल फुल्छ, त्यो फुल फक्रिएर बिहान 5 बजे 6 बजेपछि ओइलाउन सुरु गर्छ। अत्यन्तै खुसी लाग्यो, अनि यति खुसी लाग्यो, त्यो खुसीको सीमा नै थिएन। मैले सुनेको थिएँ 18 महिनापछि फुल्ला भनेर चाहिँ मैले कल्पना गरेको थिएँ, जबकि 9 महिना काटेर 10 महिना पनि नहुँदै मेरो बारीमा, मेरो खेतमा यो ड्रागनको फुलहरू फुल्दा एउटा कृषक, सच्चा कृषक जसले अत्यन्तै मेहनत गर्छ, यहाँ धेरै लेबरहरू पनि राखेको छैन, आफै लेबर गर्छ, कुटो कोदालो गर्छ, खन्छ, ब्यान्डिङ गर्छ, सबै कुराहरू गर्छ, त्यस्तो कृषकलाई त्यो फुल्ने बेलाको त्यो फुल देखेर जति आनन्द त कसलाई आउँछ होला, त्यो म त अहिले कल्पना पनि गर्न सक्दिनँ। र अझ अर्को कुरो त म के पनि यहाँसँग भन्छु भने, पहिलोचोटि यो फल फलेर काटेर हेर्दा मैले सेतो फल छ कि, मैले जुन सायम रेड भनेर भनेको छु त्यो फल हो कि सी भेराइटीको त्यो फल हो कि होइन, हाइब्रिड हो कि होइन, मैले ल्याएको क्वालिटीको बिरुवा कस्तो भयो भन्ने एकदमै मलाई दिनदिनै कौतूहलताले पोल्ने गर्थ्यो। जुन दिन फल पाकेर मैले सुरुमा पहिलोचोटि काटेँ, मैले त्यो पहिलो फल मेरो बुवा आमालाई चाहिँ खुवाएर चाहिँ मैले सुरुवात गरेको थिएँ। त्यो फल काटेर पहिलोचोटि रेड एन्ड रेड देखियो, त्यसमा त म आफै एक्लै नाचेको थिएँ, त्यति मजा आउँदो रहेछ। त्यो एउटा खानाको स्वाद पनि अत्यन्तै मिठो, त्यसपछि गएर तपाईँको हेर्न पनि अत्यन्तै राम्रो। त्यो हरेक मान्छेले यो हरेक घरमा यो खेती हुनुपर्छ, हरेक छतमा नभए एउटा बुटा भए पनि लगाउनुपर्छ। यो प्रत्येक किसानहरूले मात्रै होइन, यो हरेक कर्मचारी, व्यापारी सबैले लगाउनुपर्छ, पत्रकार, शिक्षक, प्रहरी सबैको घरमा यो हुनुपर्छ। कोठा भाडामा बस्नुहुन्छ भने पनि भाडामा बस्ने पनिले पनि एउटा एउटा बिरुवा लगाउनुपर्छ भनेर मैले यो चाहिँ सबैमा अनुरोध गर्छु। अब हामी त यसमा अब अलिकति अझै थप यो हामीसँग भएको आफ्नै बारीलाई प्रयोग गरेका छौँ। यसमा हामीले मल्टिलेयरमा काम गर्दैछौँ। यसमा कृषकहरू मैले यहाँहरूलाई चाहिँ अनुरोध गर्छु, यसलाई ड्रागन खेती मात्रै होइन, यसमा हामी अरू पनि उत्पादन गरेर हामी भरपुर आम्दानी लिन सक्छौँ। यसलाई हामी मल्टिलेयरमा काम गर्दैछौँ। कुरिलो प्रत्येक बिचमा एउटा कुरिलोको बिरुवा जुन अत्यन्तै त्यो पनि राम्रो खेती हो, तरकारीको रूपमा, अचारको रूपमा प्रयोग गरिने कुरिलो खेती पनि हामी मल्टिलेयरको रूपमा प्रयोग गर्दैछौँ। बिरुवा अत्यन्तै राम्रो क्वालिटीको बिरुवा यहाँ आएर हाम्रो आफ्नै बारीमा आएर फल हेरेर, बिरुवाको क्वालिटी हेरेर यहीँबाट लैजान सक्नुहुन्छ। यसको लागि मैले ग्यारेन्टी गरेर जरा उम्रिएको बिरुवाहरू हामी चाहिँ यहाँबाट दिनेछौँ। र यसको लागि हरेक कृषक साथीहरूले यदि सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर हो 9847123141 एउटा नम्बर हो भने, 9847123141 एउटा नम्बर हो भने, अर्को नम्बर 9857037302 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9857037302 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र केही प्राविधिक सल्लाहहरू लिनु पर्यो र फल तथा बिरुवाहरूको लागि पनि सम्पर्क राख्न सक्नुहुन्छ। र हामी जतिखेर पनि कृषक साथीहरूको सँगै हुनेछौँ र हामीले हरेक कुराहरू सल्लाह सुझावको रूपमा दिन तयार छौँ।
नमस्ते, मेरो नाम कमला आचार्य पन्थी, म सैनाभने एकमा बस्छु। मैले अहिले यो ड्रागन खेती यो के अरे बुटोल उपमहानगरपालिका वार्ड नम्बर 16 मा चाहिँ यो ड्रागन खेती गरिरहेको छु भने अर्कोतिर हामी गैडहवा 7 मा पनि गरिरहेका छौँ। उतातिर हामीले भान्जालाई गर्न जिम्मा दिएका छौँ भने यो फर्ममा चाहिँ म आफूले काम गरेको छु र यहाँ बेला बेलामा बिहान बेलुका सरले सहयोग गर्नुहुन्छ भने दिउँसोमा चाहिँ मैले पनि समय दिएको छु। यहाँ
कतिको स्याहार सुसार गर्नुपर्छ यसलाई?
यसलाई त्यति धेरै त गर्नु पर्दैन, तर यसलाई पानी अनि गएर मल अरू बेला बेलामा ख्याल गर्नुपर्छ। पानीको बेलामा पानी लगाइदिनुपर्छ गर्मी सिजनमा भने अरू बेला यो घाँसहरूले एकदमै घेरेको हुन्छ, घाँसहरू पन्छाइदिनुपर्छ र मल राख्ने बेलामा चाहिँ ख्याल गर्नुपर्छ। त्यो मिलेर त सरले अब अहिले त सर चाहिँ जागिरमै व्यस्त हुनुहुन्छ, तैपनि उहाँले बिहान बेलुकी समय दिनुहुन्छ, दिउँसो अफिसियल समयपछि यहाँ आउनुहुन्छ र एकदमै आनन्द लाग्छ। बाहिरी कुराहरू केही सोच्न पाइँदैन, यतैतिर ध्यान हुन्छ, आज कस्तो भयो भन्यो, भोलि कस्तो भयो भन्यो, आयो यतातिर काम गर्यो, आनन्द हुन्छ, थकाइ लाग्छ, घरमा गयो आनन्दले निद्रा लाग्छ, भोक लाग्छ, खायो सुत्यो, ठिक लाग्छ एकदमै।